हेलो साथीहरू, आज हामी यहाँ घाँस काट्न आएको छौँ। एकदम अप्ठ्यारो ठाउँ छ। अनि मेरो एकजना साथी चाहिँ उहाँ हुनुहुन्छ। ल हात हल्लाउ त, हात हल्लाइदेऊ त यहाँ साथीहरूलाई। ल यस्तो यस्तो अप्ठ्यारो ठाउँमा गएर होइन उहाँले घाँस काट्नु भएको छ। अब के गर्नु, अब अहिले हिउँदो मास छ, घाँस छैन कतै पनि, अनि पुरै घुमी घुमी काट्नुपर्छ अप्ठ्यारो ठाउँमा गएर। यो चाहिँ अहिले हिउँदो भएर त्यति पानी आएको छैन। बर्खामा यहाँ एकदम ठुलो झरनै आउँछ। हेर्न सक्नुहुन्छ, यो त अप्ठ्यारो पहरा छ। मेरो साथी उहाँ गएर घाँस काट्नुभयो, ऊ तपाईँ देख्न सक्नुहुन्छ। ऊ ल हेर्नुहोस् त, उहाँ एकदम झोपिलो घाँस हल्लाउँदै हुनुहुन्छ, एकदम कष्टको साथ नै होइन उहाँले घाँस काट्नु भएको छ। म चाहिँ त्यहाँ जान सकेन, डर लाग्यो। धेरै उहाँ नआऊ है, यता त उस यार छाँगा छ यार, यता नआऊ है। ल हेर्नु सक्नुहुन्छ घाँस छ। अब यो पनि अब म काट्ने हो। र यो पानी छ, यस्तो झरना छ यस्तो होइन। यति अप्ठ्यारो ठाउँमा उहाँहरूले घाँस काट्नु भएको छ। मेरो क्यामेराले नि अलि ओ लडाउला यार, मलाई डर लाग्यो। आऊ के झर हो तेरी, यस्तो अप्ठ्यारो ठाउँ छ यार। आमै ल हेर्नुहोस्, यस्तो कुनामा आएको छौँ, घाँस छ। अब यहाँ यसरी जुकाले नि टोकेछ, हेर्नु त कतिखेर आएर टोकिसकेछ जुकाले। जुका चाहिँ एकदमै लाग्छ यहाँ, यहाँ पनि टोकेछ जुकाले, सबै हातहरूमा टोकेछ। मैले चाहिँ अब यत्रो मुठा घाँस काटेको छु होइन, यो मैले काटेको हो। यतिले पुग्दैन, अझै पनि घाँस काट्नुपर्छ। र एकदम अप्ठ्यारो ठाउँमा आएको छौँ हामी घाँस काट्न। र यो जताकतै अहिले घाँस पाइँदैन, अहिले हिउँदो मास छ। बर्खामा त जताततै घाँस पाइन्छ, अहिले अलि सुक्खा भएको भएर यस्तै खोला खाली होइन, अप्ठ्यारो ठाउँमा मात्र घाँस पाइन्छ। र मेरो साथी त्यहाँनिर घाँस काट्दै हुनुहुन्छ अप्ठ्यारो ठाउँमा। छिटो आऊ के, उता गएर काटौँ ल खोलातिर। अब यहाँ त अप्ठ्यारो छ, यहाँ नकाटौँ है, अप्ठ्यारो छ होइन। भोलि अहिले जे पनि हुनसक्छ होइन, तलमाथि भयो भने त यस्तो चिप्लो छ नि यहाँ। अब यस्तो चिप्लो ठाउँमा एकचोटि एक मिस्टेक भयो भने गयो होइन, तल खसिन्छ। ल ल आऊ छिटो तल। भारी लिएर साथी घाँसको भारी लिएर आउँदै हुनुहुन्छ है। निकै निकै अप्ठ्यारो ठाउँमा गएर यहाँ काटेको घाँस हो। ल हेर्नुहोस्, म अहिले नजिकबाट पनि देखाउँला होइन। ल हेर्नु घाँस, ओहो ओहो दामी छ है घाँस चाहिँ, जे होस् होइन,
खै लरा
अप्ठ्यारोमा फलेको फर्सिनी मिठो हुन्छ भन्छन्, त्यही कारणले घाँस पनि एकदम राम्रो काट्नु भएको छ। ल
ल
यस्तो हुनुपर्छ है।
के तिमीले भन के आफैलाई
मेरो यहाँ टाढाबाट आउँदैन क्या आवाज अलि।
किन आन्न र भिडियो रेकर्ड भयो कि ल।
ल बोल बोल।
आहा कति राम्रो घाँस। अन्त
हाम्रो हंसा सर नै हुनु काट्दै हुनुहुन्छ त।
यहाँ धने भाइले हाम्रो घाँस काट्दै हुनुहुन्छ यहाँ लिसनीको छरामा।
ल गाइज,
के घाँस काटेको यस्तो?
यो एकदम गौलाटो भन्छ यसलाई, खान्छ के।
खान्छ है।
अब अन्त कोही घाँस छैन, अब यही खोला खाली होइन, यसरी खोजेर हिँड्ने हो। अब घर वरिपरिका डाला बुटानी सके, अब यस्तै काट्ने घाँस खोल्सा खोल्सी डुलेर भोलि चाहिँ
यो घाँसले दुध दिन्छ कि नै?
दिन्छ नि। यसले दुध किन नदिने, यस्तो हरियो छ भने दुध दिन्छ नि हरियो घाँसले। अब यो हिउँदो महिनामा यस्तो हरियो घाँस देख्नु भनेको भैँसीलाई पनि एउटा राम्रो कुरो हो कि भैँसी नि खुसी हुन्छ होइन, भैँसी बाख्रा सबै खुसी हुन्छ।
त्यसो भए भैँसीले आज दुई बाल्टिङ दुध दिने भयो खुसी भएर।
दुई कहाँ दुई बाल्टी दिन्छ, अलिकति जस्तो सधैँ दिने भन्दा अलिकति बेसी चाहिँ दिन्छ क्या।
राम्रो घाँस छ त।
आज खान्छ, भोलि बिहान अलिक बेसी दिन्छ।
भनेपछि झन्डै झन्डै दुई बाल्टिङ।
अब जहिले सुक्यो घाँस खाएको बानी, आज यो हरियो देख्दा त भैँसी खुसी हुन्छ।
हत्तेरी,
ल हेर्नुहोस् त, अब के छ तपाईँको भारी पुग्यो?
मेरो भारी पुग्न लाग्छ।
ए अघि त अनि तपाईँ त यार अप्ठ्यारोमा घाँस काट्नुभयो, डर लागेन?
लागेन, म त माथि गएको घाँस काट्न।
मलाई त डर लाग्यो, हेर्दै डर लाग्यो। त्यस्तो माथि नि अनि कसरी काट्यो हो? के गर्नु आज त?
भयो।
अनि आज त तिम्रो भैँसीले नि धेरै दिन्छ होला नि दुध। अब हरियो हरियो घाँस खानु पाएपछि त दुध त दिइहाल्छ नि। गइदियो, बन्द गरिदियो, भयो।